परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सबैलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामीबाट उहाँले केही चाहनु भएन, अहिले आराधकले भनेको जस्तो हामीबाट उहाँले केही चाहनु भएन, तर मात्र उहाँपट्टि हृदय फर्काइदिनु, उहाँलाई विश्वास गर्नु। अरू उहाँलाई के चाहिन्छ र उहाँले हामीलाई त्यसको बदलामा स्वर्गमै लगेर राख्नुहुनेछ, किनभने हामीले उहाँमा विश्वास गरेका हुन्छौँ। विश्वासको इनाम उहाँले हामीलाई स्वर्गमा स्वर्ग दिनुहुनेछ। यसै कारण त्यसरी हामीलाई प्रेम गर्ने, असाध्यै माया गर्ने, वास्ता गर्ने, हामीलाई हाम्रा पापहरूलाई पनि पखालिदिने हाम्रा प्रभु येशू मात्र हुनुहुन्छ। अनि उहाँ प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजना जो जो जुममा जोइन हुनुभएको छ, फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ, अनि त्यस्तै गरी फेसबुक लाइभबाट पनि हामीसँग जोडिनु भएको छ, यहाँहरू सबैजनालाई हाम्रो हृदयदेखि नै हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जय मसीह। आजको वचन तपाईँहरूको माझमा लिएर आउने मौका पाएको छु, फेरि पनि परमेश्वरलाई एकदमै धन्यवाद दिन चाहन्छु। आजको वचन तपाईँहरूको माझमा लिएर आएको छु प्रेरितको पुस्तकबाट। अनि आजको हामीले ल्याएको वचन जो परमेश्वरको अनुग्रहमा आएको छ, जो हामीहरू सबैको लागि छ, जो संसारको लागि छ, र त्यो वचनको आज भाग रहेको छ 118। र आजको प्रेरितको पुस्तकको 15 अध्यायमा हामी पुगेका छौँ। 15 अध्यायको 5 देखि 11 पदलाई आज हामी चर्चा गर्नेछौँ। र यो वचनमा के भनिएको छ त प्रियजनहरू, यो वचनले आज हामीलाई के कुरा सिकाइराखेको छ भन्ने बारेमा तपाईँलाई म दुईटा पोइन्टबाट चर्चा गर्न चाहन्छु। र आज हाम्रो वचनको शीर्षक चाहिँ के छ त भन्दाखेरि अनुग्रह बङ्ग्याउनेलाई दिने तथ्यगत तर्क। अनुग्रहलाई बङ्ग्याउनेलाई दिने तथ्यगत तर्क। प्रियजनहरू, धेरै मानिसले अनुग्रहको वचनलाई बङ्ग्याएर झुटा शिक्षाहरू ल्याएका छन्। धेरैले यो कसैले यो भन्छ, कसैले त्यो भन्छ, हामीहरूलाई भ्रम मात्रै पारेका छन्। भ्रम पार्ने खेतीहरू धेरै मान्छेले गरेका छन्। त्यसैले गर्दा हामीहरूले त्यस्ता मानिसहरूलाई कस्तो प्रकारको तर्क दिनुपर्छ, कस्तो प्रकारको तथ्यहरू देखाउनुपर्छ भन्ने बारेमा आज हामी हेर्नेछौँ। यो वचन कसरी सुरु भयो त, कसरी मैले यहाँ ल्याउँदैछु त भन्दा कुन परिवेशमा ल्याउँदैछु त भन्दाखेरि, जब तपाईँलाई थाहा छ योभन्दा अगाडिका एपिसोडहरूमा जब चाहिँ पावल र बर्नबास विभिन्न ठाउँमा प्रचारमा जाँदाखेरि परमेश्वरले नै उनीहरूलाई नियुक्ति गरेर परमेश्वरको इच्छा अनुसार नै विभिन्न ठाउँमा पहिलो मिसनरी यात्राको रूपमा विभिन्न ठाउँमा प्रचार गरेको कुराहरू हामीले छलफल गरिसकेका छौँ। र उनीहरूले चाहिँ के भन्दाखेरि सिरियाको एन्टियोकबाट सुरु गरेर अनि एसिया माइनरको एन्टियोक र लुस्रा र डर्बीसम्म गएर उनीहरूले प्रचार प्रसार गरेर पाएको दुःखहरूबाट पनि परमेश्वरले उनीहरूलाई सुरक्षा दिँदै कस्तो प्रकारको वचनहरू बोल्नलाई परमेश्वरले देखाउनु भएको कुराहरू हामीले त्यसको आधारमा त्यसरी मानिसहरूले वचन त्यसै पावल र बर्नबासले मानिसहरूलाई वचन प्रचार गर्दै सभाघरतिर अन्य जातितिर प्रचार गर्दै जाँदा हुँदै मानिसहरू धेरै प्रभुमा आएको कुराहरू हामी पाउँदछौँ। जब उनीहरू फर्के, फेरि उनीहरूको पहिलो मिसनरी यात्रा सिद्ध्याएर जब उनीहरू सिरियाको एन्टियोकतिर फर्के, जहाँबाट उनीहरू अभिषेक भएर गएका थिए, फर्केपछि त्यही बेलामा चाहिँ के भने यहुदियाबाट केही मानिसहरू, केही फारसी दलका मानिसहरू, केही फारसी दलका क्रिस्चियनहरू अथवा यिनीहरू यहुदीहरू, फारसी यहुदीहरू इसाई भएका मानिसहरूलाई यो कुरो चित्त नबुझेर उनीहरू एन्टियोकमा गएर हल्ला मचाएका छन्। र यो किसिमले पावल र बर्नबासले गरेको प्रचार मिलेको छैन भनेर चाहिँ उनीहरूले त्यहाँ गएर तर्क वितर्क गरेको कुराहरू पाउँदछौँ। त्यसरी गरिकन त्यहाँ तर्क वितर्क छलफल हुँदा त्यो छलफलको समाधान ननिस्केको कारणले गर्दा त्यहाँका सबै एन्टियोकका मानिसहरू यानि कि पास्टर एल्डरहरू जति मिलेर उनीहरूलाई सल्लाह दिएका छन् कि तिमीहरू यरूशलेममा गएर यसको छलफल गर र त्यसको के भनेदेखि फैसला गर, किनभने त्यहाँ चाहिँ प्रेरितहरू छन्, एल्डरहरू छन्, मुख्य रूपले त्यहाँ गएर तिमीहरू कुरा गर भनेर भन्दा हुँदै उनीहरू अब त्यही कुरालाई छलफल मानेर, त्यही कुरालाई त्यही सल्लाहलाई मानेर उनीहरू यरूशलेममा गएर त्यहाँ छलफल गर्ने क्रममा त्यो छलफल त्यो शिखर बैठकमा बसेका छन्। त्यसैले गर्दाखेरि उनीहरूको त्यो शिखर बैठकमा अनि त्यो बेलासम्मका ठुला ठुला मानिसहरू यानि कि प्रभु येशूका चेलाहरू, दास दासीहरू, एल्डरहरू, प्रेरितहरू, अगमवक्ताहरू सबैजना भेला भएको एउटा ठुलो एउटा शिखर बैठकको आयोजना भएको छ प्रियजनहरू।
यो आयोजनाको मुख्य कुरा के हो भने अनुग्रहको वचनलाई बङ्ग्याउनेलाई के जवाब दिने, अनुग्रहको वचनलाई बङ्ग्याउनेलाई के जवाब दिने। त्यसले गर्दाखेरि आज हामीले हेर्दछौँ 5 पदबाट सुरु गरेर हामी पहिलो पोइन्टबाट सुरु गर्नेछौँ। 5 पदले पहिलो पोइन्टको बारेमा बताउँदछ र 5 पदमा यसरी लेखिएको छ, तब फारसी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने अन्य जातिहरूको खतना हुनु र तिनीहरूलाई मोशाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ। अनि यसको आजको पहिलो पोइन्टले भन्छ फारसी गुटको तर्क र तथ्य। फारसी गुटको तर्क र तथ्य। तपाई हामीले विचार गरौँ कि यो बेलासम्ममा उनीहरू यरूशलेममा सबै जम्मा भइसकेका छन्, एउटा हलमा जम्मा भइसकेका छन्। त्यहाँ चाहिँ एउटा इस्यु छ, त्यहाँ एउटा मुद्दा छ, त्यो मुद्दाको किनारा लगाउनु पर्नेछ। त्यो धार्मिक इस्यु हो, धार्मिक मुद्दा हो, धार्मिक भेदभाव हो, अथवा बाइबललाई ठिकसँग बुझ्ने अथवा नबुझ्ने कुरा हो, सायद सत्यको अनुग्रहको वचन के हो र के होइन भन्ने कुराको फैसला गर्नुपर्नेको मिटिङ हो। त्यो चाहिँ के भनेदेखि शिखर बैठक हो। त्यो शिखर बैठकमा के भनिरहेछन् त यहाँनिर आएर भनेदेखि तिनै जो फारसी गुटको मान्छे अथवा जो मान्छे जसले चाहिँ के भनेदेखि पावल र बर्नबासले प्रचार गरेको मिलेको छैन त्यसलाई सच्याउनु पर्छ भन्थे। के सच्याउनु पर्छ त आखिरी भन्ने कुराहरू चाहिँ उनीहरूको कुराहरू हामी चर्चा गर्न चाहन्छौँ। उनीहरूको आखिरी भनाइ के, माग के त? त्यसैले हामी हेर्नेछौँ पहिलो कुरा विश्वास गर्ने केही फारसी गुटको माग। फारसी गुटहरूको माग के हो त? त्यहाँ अब टन्नै मान्छे बसेका छन् अनि त्यहाँ चाहिँ पत्रुसहरू छन्, यूहन्नाहरू छन्, जति याकुबहरू छन्, जति प्रेरितहरू छन् त्यहीँ छन्, अगमवक्ता छन्, थुप्रै मानिसहरू त्यहाँ छन्, पावल, बर्नबास अनि त्यस्तै फारसी गुटका मानिसहरू सबै छन् त्यहाँ, इसाईहरू। अनि त्यहाँ चाहिँ उनीहरूले छलफल गर्न गइरहेछन्। हो त्यस्तो छलफलमा फारसी गुटको मानिसहरूबाट सबभन्दा पहिला माग प्रस्तुत भएको कुराहरू हामी पाउँदछौँ। के माग प्रस्तुत भयो त त्यहाँ भन्दा पावल र बर्नबासको विरोध गर्नेहरूमध्ये धेरै फारसीहरू क्रिस्चियनहरू थिए। प्रियजनहरू, फारसीहरू व्यवस्थाप्रतिको उच्च आदर र साना साना ससाना विवरणहरूमा व्यवस्था पालन गर्नुपर्छ र भन्ने तिनीहरूको चाहना थियो। तिनीहरू कस्ता थिए? फारसीहरू कस्ता थिए र फारसी र सदुकीहरू कस्ता थिए र जिरा र धनियाँको समेत चाहिँ के भने दशांश दिनुपर्छ भन्नुको मतलब के भने सानो सानो कुरामा पनि के हुनुपर्छ, व्यवस्था चाहिँ पालन गर्नुपर्छ। अर्थात् व्यवस्था पालन गर्ने कुरामा उनीहरूको एकदमै ठुलो ध्यान थियो, किनभने उनीहरूले विश्वास गर्दथे कि परमेश्वरले दिनुभएको मोशाको व्यवस्थाको पुस्तक अनुसार मोशाको व्यवस्था पालन गरेर परमेश्वरको सामु धर्मी ठहरिन सकिन्छ भन्ने उनीहरूले विश्वास गर्थे। भलै उनीहरू क्रिस्चियन भइसकेका थिए, तर पनि उनीहरूले पहिला उनीहरूको जिन्दगीभरि गरेको प्र्याक्टिस छ, त्यो प्र्याक्टिस जुन मोशाको व्यवस्था अन्तर्गत रहेको कुराहरू छ, उनीहरूले त्यसैमा मात्रै विश्वास गरेका हुन्थे। जस्तो मानिलिउँ लिस्रा अथवा लुस्रा पनि भनिन्छ, लुस्रामा पावल र बर्नबासलाई त्यहाँका मानिसहरूले मूर्ति पूजा केमा मानिसहरूले भगवान देवता भनेर पूजा गर्न आएको कुराहरू हामी पाउँदछौँ त्यहाँ, किनभने त्यहाँका मानिसहरूले मूर्ति पूजा गर्दथे अनि ती मानिसहरूले त्यहाँ लिस्रामा प्रचार गर्दै गर्दा भन्दथे, ठिक छ तपाईँले प्रचार गर्नुभएको देवता पनि हामीलाई मन पर्यो, ठिक छ तपाईँको देवता पनि हामी मान्छौँ, हामी ग्रहण गर्छौँ, त्यसमा केही समस्या छैन, हामीहरूका देवी देवताहरूको छेउमा उनलाई पनि राख्छौँ अनि पूजापाठ गर्छौँ, मान्छौँ, उनलाई पनि भोग चढाउँछौँ, उनलाई पनि प्रसादी चढाउँछौँ, हामी उनको पनि कुरा सुन्छौँ, त्यसमा केही फरक छैन नि, ठिक छ नि भनेर त्यहाँका रोमीका मानिसहरूले भनेको कुराहरू पाउँदछौँ। आज कतिपय हाम्रो साथीहरूले पनि भन्नुहुन्छ, ठिक छ नि, हाम्रो देवी देवताहरूको छेउमा तिम्रो देवी देवता पनि राख्दाखेरि के हुन्छ, त्यसैलाई त सब धर्म भन्छ, सबै प्रकारका धर्म निकाल्ने सुरु गर्ने देवी देवताहरू मेरो पूजा कोठामा राखेको छु, सबैलाई म आदर गर्छु, सबैलाई पूजा गर्छु भनेर भन्ने आज जमातहरू पनि छ प्रियजनहरू। तर त्यो बेलामा हामीले हेऱ्यौँ भनेदेखि प्रेरितको 14:14 देखि 15 सम्म हामीले हेऱ्यौँ भनेदेखि जब त्यसरी मूर्ति पूजा गरिराखेको छु हामीले, त्यसको छेउमा तिम्रो येशूलाई राख्दा के फरक पर्छ त, मलाई के घाटा हुन्छ त, तिम्रो एउटा फोटो ल्याइदेऊ अनि म पूजा गरेर बस्छु भनेर जुन प्रकारको भन्ने कुरालाई पावल र प्रेरितले के भनेका थिए त भन्दाखेरि उनीहरूले यस्तो बेतुकको कुराहरूतिर नफर्क भनेर भनेका थिए। क्रिस्चियन बनेका यी फारसीहरूले एउटै काम गर्नु परेको थियो, त्यो व्यवस्था पालन गरेर परमेश्वरको अगाडि आफ्नो बाटो कमाउने प्रयासहरूबाट फर्कनु थियो, येशूतिर फर्कनु थियो। व्यवस्था पालनतिर भन्दा येशूतिर फर्कनु महत्त्वपूर्ण कुरा थियो भन्ने कुराहरू उनीहरूले बुझ्न सकेनन् प्रियजनहरू। येशूले मलाई कानुन पालन गरेको कारणले मुक्ति दिनुहुन्छ, मोसा अथवा मोसाको व्यवस्था मैले पालन गरेको कारणले प्रभु येशूले मलाई मुक्ति दिनुहुन्छ भनेर उनीहरूले जुन सोचेको थियो त्यो सोचाइ गलत थियो प्रियजनहरू, त्यो सोचाइ गलत थियो। आज पनि म हेर्दैछु कतिजना चर्चहरूले भन्दछन् व्यवस्थाको पालन गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। ठिक छ, व्यवस्था पालन गर्नु असाध्यै राम्रो कुरा हो। व्यवस्था पालन गर्नु भनेको सफलता, त्यसले सफलताको जीवनतिर दिन्छ। 10 आज्ञाकै कुरा गरिहाल्नु, महान आज्ञा परमेश्वरले 10 आज्ञा दिनुभएको छ। ती 10वटा आज्ञा पालन गर्दा कसलाई चाहिँ घाटा हुन्छ त? कसैलाई त घाटा त हुँदैन नि यो पृथ्वीमा हुन्जेलसम्म प्रियजनहरू। अनि मोसाले दिएको जति पनि व्यवस्था छ त्यो व्यवस्था अनुसार चल्दाखेरि मान्छेको जीवन असलै हुन्छ, तर एउटा चिज चाहिँ पाउँदैन। उसले व्यवस्थाद्वारा मुक्ति पाउँछु भनेर जुन भर परेको छ भने त्यो मुक्ति चाहिँ पाउँदैन प्रियजनहरू। संसारमा सुख पाउला, आनन्द पाउला, त्यो कुरो आफ्नो ठाउँ छँदैछ, तर यहाँबाट छोडेर गइसकेपछि उसले मुक्ति पाउँदैन। किनभने यो कुरा चाहिँ के भने ती यी क्रिस्चियन भएका फारसी यहुदीहरूले बुझ्नु पर्ने थियो प्रियजनहरू। तर उनीहरूले कुरा नबुझेर चाहिँ के भन्दैछन् त भन्दाखेरि होइन, पावल र बर्नबासले जुन प्रकारको प्रचार गरेका छन् त्यो प्रचारको लागि त उनीहरूले गल्ती गरेका छन्। व्यवस्था, मोसाको व्यवस्था अनुसार चलेपछि मात्रै इसाई हुन पाइन्छ, नत्र भने कसरी पाइन्छ भन्ने किसिमको तर्क उनीहरूले गरेका छन् प्रियजनहरू। त्यसकारण इसाई हुनको लागि सबभन्दा पहिलो तगारो के हो भने यहुदी बन्नुपर्छ, यानि कि मोसाको व्यवस्था अनुसार चल्नुपर्छ भन्ने उनीहरूले तर्क गरेका छन् प्रिय। उनीहरूको तर्क र उनीहरूले यसरी प्रस्तुत गरेका छन्, तथ्य पनि प्रस्तुत गरेका छन्। उनीहरूले कुन चाहिँ धर्मशास्त्रबाट तथ्य प्रस्तुत गरेका छन् म यहाँहरूलाई एकैछिनमा बताउनेछु। तर पावल चाहिँ को थियो त भन्दा पावल आफै एउटा भूतपूर्व फारसी थियो भन्ने कुरा फिलिपी 3:5 उसले प्रश्न भनेको छ। अनि ऊ अहिले इसाई बनेको थियो, इसाई बनेको छ र उसले थाहा पाएको छ कि येशूले उसलाई फारसीको काम गर्न मद्दत गर्नु भएन। यानि कि फारसीले गर्नुपर्ने कामहरू के के हो त? फारसीले गर्ने कामहरूमा जब पावलले प्रभु येशूलाई विश्वास गरिसकेपछि यदि फारसीको कामद्वारा नै मुक्ति पाउने थियो भनेदेखि त पावललाई तिमीले जुन अभ्यास गरिरहेको छौ फारसीको काम, त्यो काम अभ्यास तिमीले कन्टिन्यू गर्नुपर्छ, त्यसलाई जारी राख्नुपर्छ भनेर कहिल्यै पनि दर्शन आएन, कहिल्यै पनि वचन आएन। त्यस कारणले गर्दाखेरि उनले यो विचार गरे कि यो फारसीको जुन रीतिरिवाज छ, फारसीहरूले गर्ने रीतिरिवाज यानि कि यहुदीहरूले गर्ने रीतिरिवाज, यानि कि सबात मान्ने रीतिरिवाज, यानि कि मोसाको व्यवस्थाले नै मुक्ति दिन्छ भन्ने रीतिरिवाज, त्यो रीतिरिवाजबाट मुक्ति हुँदैन भन्ने हुन्छ भन्ने कुरा प्रभु येशूले पावललाई कहिले पनि बताउनु नभएको कारणले उनलाई थाहा थियो कि येशू नै मुक्तिदाता हुनुहुन्छ। गलाती 2:16 पावलले के भनेको छ पछि गएर भने, मानिस व्यवस्थाका कामहरूद्वारा होइन तर येशू ख्रीष्टमा विश्वासद्वारा धर्मी ठहरिन्छ भन्ने थाहा पाएर हामीले पनि ख्रीष्ट येशूमा विश्वास गरेका छौँ, ताकि हामी व्यवस्थाद्वारा कामहरूद्वारा होइन तर ख्रीष्टमा विश्वासद्वारा धर्मी ठहरिन सकौँ। किनकि व्यवस्थाका कामहरूद्वारा कुनै पनि शरीर धर्मी ठहरिने छैन। प्रियजनहरू, यहाँको इस्यु चाहिँ के हो त भन्दाखेरि फारिसीहरूले भन्छन् व्यवस्थाद्वारा धर्मी ठहरिन्छ, अनि त्यसपछि आएर त्यसकारण पावलले व्यवस्थाद्वारा धर्मी ठहरिन्छ भन्ने कुराहरू सिकाउनु पर्दथ्यो भन्ने कुराको तर्क चाहिँ फारसीहरूले प्रस्तुत गरिराखेको अवस्था छ। त्यस्तै गरी उनीहरूले भन्दैछन् इसाई हुन व्यवस्था र खतना आवश्यक छ, अनि भन्दैछ कि त्यहाँ खतना एकदम महत्त्वपूर्ण छ भनेर उनीहरूले कुरा गरिरहेछन्। आज तिनै पूर्व फारसीहरूले अथवा जो फारसीहरू जो क्रिस्चियन भएका थिए तिनीहरूले दुईटा कुरालाई जोड दिएको कुराहरू हामी उनीहरूको कुराहरू पाउँदछौँ। त्यसकारण गौर गरेर हामीले उनीहरूको कुरा सुन्ने हो भने उनीहरूले दुईटा कुरामा चित्त दुखाएको कुराहरू पाउँछौँ, अर्थात् दुईटा कुरा चाहिँ पावल र बर्नबासले छुटाएको कुराहरू भन्ने तर्कहरू उनीहरूले गरेको पाउँछौँ। पहिलो चाहिँ के हो त, गैर यहुदीहरू अर्थात् अन्य जातिहरू इसाई बन्न चाहन्छन् भने उनीहरूले के गर्नुपर्छ त भन्दाखेरि खतनाको माध्यमबाट यहुदी धर्ममा पहिला आउनुपर्छ। दोस्रो चाहिँ के हो त भन्दा अन्य जातिहरूले धर्मान्तरित हुन चाहन्छन् भने अथवा इसाई हुन चाहन्छन् भने मोसाको व्यवस्था अन्तर्गत बाँच्नुपर्छ। यदि अन्य जातिहरू परमेश्वरसँग सही हुन र क्रिस्चियन समुदायमा समावेश हुन चाहन्छन् भने उनीहरूले यी दुईटा कामहरू गर्नै पर्छ, यो चाहिँ एकदम आवश्यक छ भनेर उनले तर्क गरेका छन् प्रियजनहरू।
यसको मतलब यहुदी फारसी इसाईहरूको के रहेछ त समस्या भनेदेखि अथवा तर्क के रहेछ त दुईटा, एउटा चाहिँ यहुदी के भन्छ, एउटा चाहिँ के भनेदेखि खतना गर्नै पर्छ, अर्को मोसाको व्यवस्था अनुसार जिउनै पर्छ। यी दुईटा काम गरेर यहुदी भएको प्रमाणित भएपछि मात्रै ऊ इसाई बन्न सक्दछ। उनीहरूको तर्क यो छ। त्यो काममा चाहिँ के भने पावल र बर्नबासले त्यो कुरा नसिकाएको हुनाले गर्दा समस्या आएको कुराहरू छ प्रियजनहरू। फारसी इसाईहरूको मुख्य मुद्दा नै पावल र बर्नबास लगायतले मोसाको व्यवस्था अनुसार नजिउने गैर इसाईहरूलाई येशूका आउन अनुमति दिएका छन् भन्ने कुरा हो। हामी कल्पना गर्न सक्छौँ कि तिनीहरूले यस शिक्षाको लागि पुरानो नियमका केही पदहरूको आधारमा यो मुद्दा झिकेका थिए प्रियजनहरू। यो उनीहरूको तथ्य के हो त भन्दा तिनीहरूले इजरायल सधैँ परमेश्वरका चुनिएका जनहरूको लागि हो, अथवा इजरायल भनेको परमेश्वरले चुनेको चिज हो। परमेश्वरले चुनेको कारणले यो इजरायलका मानिसहरू यहुदी भए, यी अन्य जाति होइनन्। अन्य जाति र यहुदीहरू फरक हुन्। अन्य जाति भनेको चाहिँ नर्कमा चाहिँ के भनेदेखि आगो बाल्नको लागि बनाइएका दाउराहरू हुन्। यहुदीहरू स्वर्गमा गएर चाहिँ के भने आनन्दित हुने प्रभुका चुनिएका जनहरू हुन्, प्रजाहरू हुन् भनेर उनीहरूको त्यो किसिमको एउटा विश्वास थियो प्रियजनहरू। अनि अन्य जातिहरू चाहिँ के भने सबै अन्य जातिहरू चाहिँ धेरै अन्य जातिहरू छन् नि त, त्यसैले किनभने नर्कमा ठुलो ठुलो आगो बाल्नुपर्छ नि, त्यसले गर्दा धेरै धेरै दाउरा चाहिन्छ, त्यसकारण धेरै अन्य जातिहरू जन्मेका के, अनि ती सबै अन्य जातिहरू लगेर चाहिँ आगोमा लगेर चाहिँ नर्कमा लगेर आगो बालेको बालै गर्नको लागि यति धेरै अन्य जाति भएका। हामी त थोरै छौँ, हामी यहुदीहरू थोरै छौँ, त्यसकारण स्वर्ग जाने बाटो साँघुरो छ, अनि हामी थोरै जान्छौँ, त्यहाँ गएर हामी ऐस आराम गर्छौँ, किनभने यहुदीहरूलाई परमेश्वरले स्वर्ग जानको लागि छुट्याएको छ, छुट्याउनु भएको छ, उनीहरू उहाँ चाहिँ उहीँसँग आउनु भएको छ। त्यस कारणले यदि कोही मान्छे, यदि कोही अन्य जाति होइन म नर्क जान्न, म दाउरा हुन्न भन्ने चाहन्छ भने उसले त के गर्नुपर्छ त भन्दा इजरायल हुनु पर्यो नि, पहिला इजरायलको भाग हुनु पर्यो नि, पहिला अब्राहमको सन्तान हुनु पर्यो, अनि याकुबको सन्तान हुनु पर्यो, अनि यसको मतलब यहुदी हुनु पर्यो नि। हो, त्यो नभइकन कसरी हुन्छ? नत्र भने यहाँ वचनले नै भनेको छ भनेर वचनै देखाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि यो वचन चाहिँ हामी पाउँदछौँ प्रस्थान 12:48-49 र यशैया 56:6 लाई उनीहरूले देखाउँदै थिए प्रियजनहरू। फारसीहरूले आफ्नो तर्कलाई बलियो बनाउनलाई यी दुईटा तर्कहरू, तथ्यहरू उनीहरूले देखाएका छन्, प्रस्थानको 12:48-49 र यशैया 56:6। यी खण्डहरू प्रयोग गरेर उनीहरूले आफ्नो तर्कलाई बलियो बनाइराखेका छन्, जसले यहुदीसँग कोही अन्य जातिहरू सामेल हुन चाहन्छन् भने नि खतना गर्नै पर्छ, मोसाको व्यवस्था अनुसार जिउनै पर्छ, नै त भनेदेखि उनीहरू के भने क्रिस्चियन हुनै सक्दैनन्, त्यो सिकेर मात्र हुँदैन, ती सबै के भने रीतिरिवाजहरू भएर जानुपर्छ भनेर उनीहरूले जोड दिएको कुराहरू हामी पाउँदछौँ। मुख्य मुद्दा त्यस कारणले के थियो त भन्दाखेरि यदि कोही अन्य जातिहरू इसाई बन्न चाहन्छ भने पहिला यहुदी बन्नुपर्छ। यहुदी बन्नको लागि मुख्य गरेर दुईटा काम गर्नुपर्छ। त्यो दुईटा काम भनेको के हो? खतना गर्नुपर्छ, त्यसपछि आएर के गर्नुपर्छ? अनि मोसाको व्यवस्था अनुसार उसले जिएको प्रमाणित हुनुपर्दछ, अनि मात्रै हुन सक्दछ। अब हामी हेरौँ पहिलो पोइन्टले हामीलाई के बतायो त भन्दाखेरि हाम्रो आजको शीर्षकले अनुग्रह बङ्ग्याउनलाई दिने तथ्यगत तर्क छ। यसरी अनुग्रह बङ्ग्याएको कुराहरू हामी पाउँदछौँ फारसी गुटको तर्फबाट। फारसी गुटको तर्क, अनि पहिलो पोइन्टले त्यसैले भन्छ फारसी गुटको तर्क र तथ्य के हो त भनेर हामीले यसको बारेमा छलफल गरिसकेका छौँ। अब दोस्रो कुरा, अब यही इस्युलाई जवाफ दिने क्रम सुरु हुन्छ प्रियजनहरू। अब कसरी जवाफ सुरु हुन्छ त? अब दोस्रो पोइन्टले भन्छ कि प्रेरित पत्रुसको तर्क र तथ्य। प्रेरित पत्रुस बोल्न थाल्दछ अनि यति बोलिसकेपछि के हुन्छ त? ती मानिसहरू बोलिसकेपछि के हुन्छ? अरू अब उनीहरू बोल्न छोडेका छन्, चुप लागेका छन्। त्यसै कारण प्रेरित पत्रुसको तर्क र तथ्य हामी हेर्दछौँ 6 पददेखि 11 पदसम्म। 6 पददेखि 11 पदसम्म अनि के भनिएको छ? यसरी भनिएको छ, यस विषयमा सोच विचार गर्नलाई प्रेरितहरू र एल्डरहरू भेला भए। निकै बहस चलेपछि पत्रुसले खडा भएर तिनलाई भने, भाइ हो, तपाईँहरूलाई थाहै छ सुरुका दिनहरूमा कसरी मेरो मुखबाट अन्य जातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी तिमीहरूका बीचबाट मलाई चुन्नुभयो। हृदयका कुरा जान्नुहुने परमेश्वरले तिमीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिनुभएर तिनीहरूलाई ग्रहण गर्नुभएको कुरा देखाउनु भयो। अनि उहाँले तिनीहरू र हामीहरूका बीचमा कुनै भेदभाव राख्नु भएन, तर तिनीहरूका हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो। यसकारण चेलाहरूका काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यो जुवा न त हाम्रा पिता पुर्खाले न हामीले बोक्न सक्यौं, तर हामी विश्वास गर्दछौं कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौं, जसरी तिनीहरूले पनि पाएका छन्। अनि यसरी भनेको छ कि पत्रुसले यो कुराहरू भन्दै गर्दा आखिर उसले के भन्न खोजेको हो त? त्यहाँ उसले भन्न खोजेको कुरा के हो त? पत्रुसले उठेर ती फारसीहरू, त्यहाँ धेरै मानिसहरू आएका थिए, ती मानिसहरूलाई यो कुरो भनेको छ। आखिर उसले भन्न खोजेको के हो त भन्दाखेरि हामी हेर्दछौँ कि त्यहाँ उसले भन्न खोजेको कुरालाई हामी यसरी चर्चा गर्नेछौँ। प्रेरित र एल्डरहरू भेला भएका, त्यहाँ प्रेरित र एल्डरहरू के भए त भेला भए? त्यहाँ यरुसलेमका प्रेरितहरू, एल्डरहरू, एन्टियोकबाट आएका प्रेरित एल्डरहरू, सायद अरू अरू मान्छे पनि, अनि फारसीका दलका मानिसहरू जो मुद्दा लिएर आएका छन् समस्या समाधानको लागि, अन्य जातिहरू पनि कतिजना त्यहाँ थुप्रै आएका होलान् भन्ने हामी कल्पना गर्न सक्दछौँ त्यो शिखर बैठकमा। र अब प्रेरितहरू र एल्डरहरू यस विषयमा विचार गर्नलाई, अर्थात् यस मुद्दाको निर्णय दिनलाई यहाँ एकसाथ आएको कुराहरू पाउँदछौँ। तिनीहरूले यस मुद्दालाई अनिर्णित अथवा त्यसै छोडिदिएनन्, किन त यो भनेदेखि महत्त्वपूर्ण इस्यु त्यहाँ निस्किएको थियो। अर्थात् तिनीहरूले ल तपाईँहरूले के के गर्नुहुन्छ भनेर विश्वासीहरूलाई चर्चलाई आफ्नो आफ्नो चर्चमा आफ्नो आफ्नो तरिकाले चलाउनु भनेर उनीहरूलाई पनि छोडिदिएनन्। तर उनीहरूले यसलाई के गरे त भन्दाखेरि उनीहरूको तजबिज पन्जबिजमा पनि छोडिदिएनन्, र किनकि यो सबैभन्दा महत्त्वपूर्ण विषय थियो। यो यस्तो इस्यु थियो जुन इस्युले के गर्छ भनेदेखि, इस्युले के गर्थ्यो भनेदेखि प्रभु येशूको परमेश्वरको जुन अनुग्रहको वचनलाई बङ्ग्याको बङ्गाई लान सक्ने अवस्था भएको हुनाले गर्दाखेरि त्यहाँका प्रेरितहरूले यसलाई सिरियसली लिएर यसको जवाब दिनपट्टि लागे। र सबभन्दा पहिला प्रेरित पत्रुसले जवाब दिएको कुराहरू हामी पाउँदछौँ। यरूशलेम काउन्सिलले उठाएको प्रश्न चाहिँ के थियो त? उसो भए त्यहाँ उनीहरूले प्रश्न गर्न थाले, के क्रिस्चियनहरू केवल विश्वासद्वारा वा मोशाको व्यवस्थाको विश्वास र आज्ञाकारिता संयोजनद्वारा परमेश्वरसँग धर्मी बनाइन्छ? अर्थात् त्यहाँको प्रश्न के उठ्यो त भन्दा के क्रिस्चियनहरू येशू ख्रीष्टमा भएको विश्वासद्वारा मात्रै विश्वासी के भन्छ धर्मी बनाइन्छ, अथवा मोशाको व्यवस्थाको विश्वासमा धर्मी बनाइन्छ? कसरी चाहिँ धर्मी बनाइन्छ त? आखिरी मान्छेको मुक्ति चाहिँ कसरी हुन्छ त? भन्नुको मतलब व्यवस्थाद्वारा मुक्ति हुन्छ कि येशूको अनुग्रहद्वारा मुक्ति हुन्छ त? के चाहिँ द्वारा मुक्ति हुन्छ? यो दुईटा प्रश्नको इस्यु आएको छ भनेर उनीहरूले त्यो इस्युलाई उचालेका छन् र मानिसलाई प्रष्ट गरी भनेका छन्। अनि भन्दैछन् के येशूमा भरोसा गर्नेलाई बचाउनको लागि येशूको काम आफैमा पर्याप्त छ कि छैन? येशूले गरेको काम चाहिँ के भनेदेखि कामले मानिसहरूलाई धर्मी बनाउन सक्षम छ कि छैन? कि येशूले गरेको येशूमा विश्वास गर्नाले हामीहरू धर्मी बन्नलाई सक्षम हुन्छौँ अथवा हुँदैनौँ? अथवा प्रभु येशूले जे काम गर्नुभयो त्यो चाहिँ उहाँ येशूमा यति शक्ति छ जसले हामीलाई धर्मी बनाउन सकोस्, अर्थात् अर्को कुनै पनि चिज छैन येशू बाहेक हामीलाई धर्मी बनाउन सक्ने। यस्ता प्रश्नहरू चाहिँ त्यहाँ निस्किए प्रियजनहरू। आज पनि यस्ता प्रश्नहरू हाम्रो मण्डलीमा निस्किएका छन्। के येशू मात्रै हो जसले हामीलाई स्वर्ग लान सक्छ, अरू कोही छैन? यस्ता प्रश्नहरू निस्किएका छन् प्रियजनहरू। के त्यस्तो राम्रो राम्रो काम गर्ने मानिसहरूलाई नर्कमा पठाउने पनि ईश्वर हुन्छ र? अनि विचार गरौँ न, वास्तवमा हो पनि राम्रो राम्रो काम गर्ने, सबैलाई मनपर्ने काम गर्ने, सब जगलाई नै मनपर्ने काम गर्ने, सारा संसारलाई मनपर्ने काम गर्ने मान्छेलाई नर्क पठाउने ईश्वर पनि कहिले ईश्वर हुन सक्छ? तपाईँलाई आज यस्तो तर्क गर्यो भनेदेखि के जवाब दिनुहुन्छ होला प्रियजनहरू? के ईश्वरको नाममा येशू आउनुभयो, के उहाँले सारा संसारलाई स्वर्गमा लान क्षमता राख्नुहुन्छ? हो, यस्तै कुराहरूको सन्दर्भमा प्रियजनहरू त्यहाँ पनि उठेको थियो त्यो इस्यु, त्यो मुद्दा आज यहाँ हाम्रो मण्डलीहरूमा पनि उठेको छ प्रियजनहरू। त्यसैले परिषदमा त्यहाँको जुन त्यो यरूशलेम परिषद भन्छ, त्यो यरूशलेम परिषदमा धेरै विवाद र छलफल भयो प्रियजनहरू, धेरै छलफल भयो, धेरै गलबदी भयो। यस्तो छलफल र विवाद हेर्न अचम्मकै हुन्थ्यो। मानिसहरू एकदम टेबल टक गरिरहेका थिए, एकदम टेबल ठोकी ठोकी कुरा गरिरहेका थिए। क्रिस्चियनहरू सत्यको बारेमा गम्भीरतापूर्वक विवाद गर्नको लागि लागि परेका थिए। प्रेरित र पत्रुसहरू एकदम गम्भीरतापूर्वक ती कुराहरूको जवाफ दिन लागि परेका थिए। यस बीचमा पत्रुसले के भने अलि अगाडि नै बोल्नुपर्ने मान्छे भएको हुनाले पत्रुसले प्रमुख प्रेरितहरूमध्ये एकको रूपमा चाहिँ यस विषयमा आफ्नो विचार प्रकट गर्न जुरुक्कै उठेको कुराहरू हामी पाउँदछौँ। यति धेरै छलफल भयो, यति धेरै डिस्कसन भयो, अनि उनीहरूले यहुदी नभइकन कसरी मुक्ति पाउने, अनि खतना नगरिकन कसरी मुक्ति पाउने भन्ने कुराहरू, अनि मोशाको व्यवस्था पालना नगरी कसरी मुक्ति पाउँछ, कसरी इसाई हुन्छ, हुनै सक्दैन भन्ने कुराहरू, अनि अर्कोले हुन सक्छ भन्छ, हुन सक्दैन भन्ने कुरा नै गलत गडबड भएको हुनाले गर्दाखेरि अनि त्यो सबै सुनेर सहन नसकेर अनि पत्रुस चाहिँ जुरुक्क उठेर उसले बोल्न थालेको कुराहरू हामी पाउँदछौँ। उसले के कुरा बोल्दछ त? अब पत्रुसको तर्क र तथ्य हामी हेर्दछौँ। यहाँनिर परमेश्वरले पत्रुसले भन्ने कुराहरू यस्तो छ कि परमेश्वरले पहिले नै गरिराख्नु भएको कामको वर्णन गर्दै पत्रुसले के भनेको छ, इतिहास पाठको साथ तर्क प्रस्तुत गर्न थालेको। त्यो इतिहासमा के भएको थियो त? इतिहासको कुराहरू राखेको छ। अब्राहमदेखिका कुराहरू जुन मोशाको व्यवस्था पालन गरे मोशाको समयदेखि, अनि त्यसको पछि के भयो त? त्यो मोशाको व्यवस्था अथवा त्यो नियम कानुन त्यो व्यवस्था अनुसार चल्दाखेरि मानिसहरू इजरायलीहरू उजाड स्थानमा के ती सबै व्यवस्थाको पालन गरेर आनन्दित भए त? त्यसपछि उनले यो कुरा बताए कि परमेश्वरले अन्य जातिहरूलाई तिनीहरूको खतना नगरी पूर्ण रूपमा ग्रहण गर्नुभएको कुराहरू पनि सम्झाएको कुराहरू हामी पाउँदछौँ। किनभने तपाईँलाई थाहा छ कि 10 अध्याय प्रेरितको 10 अध्यायमा चाहिँ पत्रुसद्वारा कर्नेलियसको घरमा गएर चाहिँ मानिसहरूलाई परमेश्वरले चाहिँ अभिषेक गर्नुभएको कुराहरू पाउँछौँ। त्यो बेलामा न त उनीहरू मोशाको व्यवस्था अन्तर्गत थिए, न त उनीहरू खतना नै गरेका थिए। अनि परमेश्वरले यो कुराहरूलाई चाहिँ लिनुभयो। यदि परमेश्वरले अन्य जातिहरूलाई आफ्नो काममा पूर्ण साझेदारको रूपमा स्वीकार गर्नुभयो, यानि कि त्यस्ता किसिमका के भन्देखि कर्नेलियस जस्ता अन्य जातिहरूलाई परमेश्वरले स्वीकार गर्नुभयो, न त उनीहरूले खतना नै गरेको थियो, न त उनीहरूले के गरेको थियो अरे मोशाको व्यवस्था अनुसार चल जीवन जिएका नै थिए। यदि परमेश्वरले खतना नै नगरेका मानिसहरू, मोशाको व्यवस्था अनुसार जीवन नजिएका मानिसहरूलाई जस्तो कर्नेलियसमा मलाई भिजन दिएर मद्वारा नै त्यहाँ परमेश्वरले त्यत्रो त्यत्रो काम गर्नुभयो, तपाईँलाई थाहा छ भने हामीले परमेश्वरले गरेको काम हामीले गर्नु हुँदैन, मण्डलीले गर्नु हुँदैन, हामीले चाहिँ के खतना हुनैपर्छ भन्नुपर्ने रहेछ त? परमेश्वरले त अगाडि गएर गरिसक्नुभयो भने हामीले चाहिँ किन रोक्ने? यदि परमेश्वरले तिनीहरूलाई अन्य जातिहरू जो खतना नै गरेका छैनन्, जो चाहिँ मोशाको व्यवस्था अनुसार नै जिएका छैनन् भने तिनीहरूलाई ग्रहण गर्नुभयो भने मण्डलीले यो गर्न पाउनु पर्दैन, मण्डलीले यो गर्न पर्दैन, मण्डलीले यो गर्न पर्छ। त्यसकारण तपाईँहरू फारसीहरूले भनेको कुरा तथ्यसँग छैन भएर चाहिँ यहाँ कुरा भनिएको कुराहरू हामी पाउँदछौँ। यहाँ पत्रुसले भन्दैछ, तथ्य तर्क दिँदैछ, हामी र तिनीहरूमा कुनै भेद छैन भनी पत्रुसले महत्त्वपूर्ण तरिकाले व्याख्या गरेको कुराहरू हामी पाउँदछौँ। यो शुद्ध र अशुद्ध जनावरहरूको बारेमा जुन दर्शन पाएको बाट उसले भनिराखेको थियो, त्यो वास्तवमा मासु खाने कुराको बारेमा कुनै पनि किसिमको दर्शन थिएन। त्यो त अशुद्ध जनावर भनेर हामीले जुन प्रकारको अन्य जातिहरूलाई नर्कमा लगेर चाहिँ दाउराको रूपमा बाल्ने भनेर जुन भन्छौँ, छुन नहुने भनेर भन्छौँ, जातित्वको भेदभाव अनि यी सबै प्रकारको भेदभावको कुराहरूलाई लिएर चाहिँ परमेश्वरले भन्नुभएको छ के शुद्ध के उस अशुद्ध, ती मानिसहरूलाई तिमीहरूले ग्रहण गर जसलाई म ग्रहण गर्छु भनेर उहाँले चाहिँ पत्रुसद्वारा चाहिँ के भनेदेखि कर्नेलियसको घरमा गएर कर्नेलियसका ती सबै मानिसहरूलाई त्यो सिद्धान्त सिकाउनु भयो। परमेश्वरले नै ग्रहण गर्नुभयो। म आफै हेरेको हेरै भएँ, छक्क परेँ। त्यसैले गर्दाखेरि परमेश्वरले जे गर्नुभयो मलाई देखाउनु भयो कि मैले कसैलाई असामान्य र अशुद्ध मान्नु हुँदैन भनेर देखाउनु भएको छ भनेर चाहिँ पत्रुसले यसरी तर्क गरेको छ, जुन कुरा हामी प्रेरितको 10:28 पाउँदछौँ। फारसीहरूको गुटमा विश्वास गर्नेहरूले अन्य जातिहरू जन्मजातै अपवित्र हुन् र मोशाको व्यवस्थाको अधीनमा बसेपछि मात्रै पवित्र र शुद्ध हुन्छन् भनेर यस्तो किसिमको सोचेको कुरालाई पत्रुसले त्यो तर्कलाई उसले स्वीकार गरेको कुरा हामी पाउँदैनौँ। अब यहाँनिर भनेको छ कि उसो भए शुद्ध र पवित्र कसरी हुन्छ त भन्ने कुराहरूमा यहाँ पत्रुसले भनेको छ। हृदय शुद्ध हुने बारे पत्रुसको तर्क चाहिँ के छ त भन्दा कुनै एउटा मानिसको हृदय कसरी शुद्ध हुन्छ भनेर परमेश्वरको दृष्टिमा हुन्छ त भन्ने कुराहरू हामी हेर्दछौँ। विश्वासद्वारा हृदय शुद्ध हुन्छ भनेर पत्रुसले भनेका छन्। व्यवस्था पालन गरेर होइन प्रियजनहरू, विश्वासद्वारा हृदय शुद्ध भएको हुन्छ। जो मानिसले प्रभु येशूलाई विश्वास गर्छ परमेश्वरले उसको हृदयलाई शुद्ध भएको भनेर भन्नुहुन्छ।
यदि अन्य जातिहरू विश्वासद्वारा शुद्ध भएका थिए भने मोशाको व्यवस्थामा पाइने रीतिको अधीनमा बसेर शुद्ध हुन आवश्यक थिएन। किनभने व्यवस्थाको अधीनमा रहेर शुद्ध हुने थिए भने, व्यवस्थाको अधीनमा रहेर शुद्ध हुने थिए कोही भने पत्रुसले के भन्दैछ त? क्रिस्चियनहरूले विश्वासद्वारा मुक्ति मात्र पाउँदैनन्, तर तिनीहरू विश्वासद्वारा शुद्ध पनि भएका हुन्छन् भनेर भनिरहेछन्। प्रियजनहरू, तपाईँ हामीले एकदम विचार गर्नुपर्ने कुरा के छ भने क्रिस्चियनहरूले के छ त भन्दा दुईटा कुरा यहाँ गरिएको छ। क्रिस्चियनहरूले मुक्ति पाउँदछन् के द्वारा? विश्वासद्वारा। त्यति मात्र होइन, क्रिस्चियनहरूको मन शुद्ध हुन्छ के द्वारा? विश्वासद्वारा। प्रियजनहरू, क्रिस्चियनहरूको हृदय शुद्ध भएको हुन्छ विश्वासद्वारा। क्रिस्चियनहरूले मुक्ति पाउनेछन् विश्वासद्वारा। यही नै कुरा चाहिँ के भनेदेखि अनि पत्रुसले जवाब दिएको छ, तर के भनेदेखि मोशाको व्यवस्था पालन गरेको कारणले मानिसहरूले मुक्ति पनि पाउँदैनन्, मानिसहरूको के हुँदैन त भन्दाखेरि शुद्ध पनि हुँदैन। हालाकि त्यो कुरा हो, राम्रो छ, जो मान्छे प्रभु येशूको चेला हुन्छ उसले व्यवस्था पालन गर्नुपर्छ, किनभने त्यो चाहिँ के भन्छ आज्ञाकारिता अन्तर्गत पर्दछ। त्यसैले व्यवस्थाको यहाँ के भन्छ त पत्रुसले भने व्यवस्थाको जुवा थाम्न नसकिने भन्ने कुराहरू भनेको छ। व्यवस्थाको त्यो जुवा थाम्न साह्रै गाह्रो छ प्रियजनहरू भनेर चाहिँ यहाँ पत्रुसले त्यहाँ त्यो काउन्सिलमा, त्यो मिटिङमा कराई कराइकन भनिराखेको छ। पत्रुसले बुद्धिमानी साथ अर्को आपत्तिको जवाब कसरी दिएका छन् भने कसैले सोध्न सक्छ अन्य जातिहरूलाई मोशाको व्यवस्थाको अधीनमा ल्याउन के हानि छ? मोशाको व्यवस्थाको अधीनमा ल्याउन के हानि छ त? हामीले मोशाको व्यवस्थालाई पालन गर्न के हानि छ? केही हानि छैन, एउटै हानि छ, मोशाको व्यवस्था अनुसारको अधीनमा बसेर पालन गरेर म मुक्ति पाउँछु भनेर उसले सोच्दैछ भने त्यसमा चाहिँ उसलाई हानि हुनेछ, उसको मुक्ति हुने छैन। पत्रुस यसमा सही थिए जब उनले यो देखे कि व्यवस्था एउटा जुवा हो जुन न त हाम्रा पुर्खाहरू न त हामीले बोक्न सक्षम छौँ। यसले भन्दैछ, के भन्दैछ त भन्दाखेरि यो इजरायलको इतिहासको सर्वेक्षणले देखाउँदछ। उसले इजरायलको इतिहासको सर्वेक्षण देखाएको छ प्रियजनहरू। सिनाई पर्वतमा हामी विचार गरौँ न, सिनाई पर्वतमा राष्ट्रको जन्म हुँदा तिनीहरूले सुनको बाछोको पूजा गरेर कानुन तोडेका होइनन्। अब भन्दैछ, अब के भनेदेखि पत्रुसले तर्क दिँदैछ, मोसाकै व्यवस्था पालन गरेर मुक्ति हुने थियो भने मुक्तिको लागि को मरिमेट्दैन। तर उनीहरूले सिनाई पर्वतमा उनीहरूले के गरे त भन्दा मोसा जब त्यहाँ नहुँदाखेरि केही समयको लागि मानिसहरूले सुनको बाछोको पूजा गरेर परमेश्वरको कानुन यानि कि मोसाको कानुन तोडेका होइनन्? हो, तोडेका हुन्। उसो भए ती सबै नर्क जान्छन् त? तर्क यहाँनिर छ। पुरानो नियमको इतिहासको अन्त्यमा चाहिँ तिनीहरूले अझै पनि सबाथलाई व्यवस्था गरे, सबाथलाई व्यवस्था गरे, सबाथलाई के गरे? व्यवस्था गरे। यसको मतलब के भयो त भन्दा मोसाको व्यवस्था अनुसार चलेन, भङ्ग गरे। मूर्ति पूजक महिलाहरूसँग विवाह गरेर व्यवस्था तोडे। नहेमियाको 13 अध्यायले बताउँदछ। सुरुदेखि अन्त्यसम्म इजरायलले व्यवस्थाको जुवा थाम्न सकेको हो त? यो व्यवस्थाको जुवा त्यति हल्का थियो भने, मोसाको व्यवस्था त्यति हल्का थियो भने अनि इजरायलका मानिसहरूले इतिहासदेखि नै हामीले हेर्दाखेरि, उजाड स्थानदेखि नै हामीले हेर्यौँ भने उनीहरूले पटक पटक मोसाको व्यवस्था जसलाई परमेश्वरले दिनुभएको थियो त्यो अनुसार उनीहरूले किन गरेनन्? किन पटक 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 तोड्दै गए? किनभने उनीहरूले त्यो थाम्न सकेनन्, त्यो व्यवस्थालाई उनीहरूले थाम्न सकेनन्, त्यो व्यवस्थाको जुवालाई थाम्न सकेनन्, उनीहरूले थाम्न सकेनन्, हाम्रा इजरायलीहरूले थाम्न सकेनन्, हामी प्रेरितहरूले पनि त्यो कुरा थाम्न सक्दैनौँ। हामी पनि थाम्न, उनीहरूले त थाम्न सकेनन्, हामी थाम्न सक्छौँ। पावलले पछि भनेको छ, जे म गर्नु हुँदैन भन्छु त्यही गरिराखेको हुन्छु, जे गर्नुपर्छ भन्छु त्यो गरेकै हुँदैन प्रभु भनिराखेको छ। यसको मतलब म मोसाको व्यवस्था अनुसार म चल्न चाहन्छु भने म फेल हुन्छु प्रभु, छिन छिनमा फेल हुन्छु भनेर भनेको हुन्छ। म यो पाप गर्नु हुँदैन भन्ने थाहा छ मलाई, त पाप गरिराखेको हुन्छु। म यो राम्रो काम गर्नुपर्छ भन्ने हुन्छ मलाई, तर त्यो राम्रो काम गरेकै हुँदैन। यसको मतलब के हो? मोसाको व्यवस्थामा फेल। आलु आयो भन्छ नि हाम्रो विद्यार्थीलाई, आलु आयो भनेको जस्तै थाम्न सकेन, त्यसकारण हामी पनि थाम्न सक्दैनौँ भनेर चाहिँ प्रेरितले भनेको कुराहरू हामी पाउँदछौँ। विश्वास गर्ने फारसीहरूको गुटमा मानिसहरूले गल्ती गरेका थिए, गम्भीर गल्ती गरेका थिए। के गम्भीर गल्ती त भन्दा तिनीहरूले इजरायलको इतिहासलाई कानुन अन्तर्गतको पुरानो आँखाले हेरे, सत्यताको आँखाले हेरेन। यदि तिनीहरूले सावधानीपूर्वक, यानि कि ती फारसीहरू जसले यीशु ल्याएका छन्, तिनीहरूले सावधानीपूर्वक र सत्यताका साथ इजरायलको व्यवस्थाको असफलतालाई, यानि कि व्यवस्था पालन गर्ने कुरामा असफलता भएको इतिहासलाई उनीहरूले हेरेको भएदेखि तिनीहरूले अन्य जातिहरूलाई पनि कानुनको अधीनमा राख्न यति हतार गर्ने थिएनन् प्रियजनहरू।
जो जो कानुनको अधीनमा बस्छ नि स्वर्ग जान्छु भनेर, हुँदैन। जस्तै राम्रो काम गर्छु, दान दक्षिणा धेरै दिन्छु, तपाईँहरू पनि सोच्नुहोला कोही गरिब मान्छे छ उसलाई सबैभन्दा बढी दान दक्षिणा दिनाले तपाईँको स्वर्गको बाटो सिधा हुन्छ? हुँदैन प्रियजन, हुँदै हुँदैन। जतिसुकै राम्रो संसारमा भएको सबैभन्दा राम्रो काम के गर्न सक्नुहुन्छ? येशूलाई विश्वास गर्ने बाहेक, येशूलाई विश्वास गर्ने बाहेक जति पनि तपाईँ राम्रो काम गर्नुहोस्, ती कुनै पनि राम्रो कामले तपाईँलाई स्वर्गमा जानलाई बाटो सिधा हुँदै हुँदैन। मात्र प्रभु येशूलाई विश्वास गर्नुपर्छ, किनभने यो उहाँको अनुग्रहको वचन हो। उहाँको अनुग्रहले मात्र हामी स्वर्गमा पुग्छौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ भनेर यहाँ चाहिँ के भनेदेखि तर्क गरिराखेको छ केले? पत्रुसले। पावलले पनि यही कुरालाई गलाती 3:2-3 मा पनि यस्तै तर्क गरेका थिए। यदि कानुनले हामीलाई बचाउन सक्दैन भने हामी किन त्यसमा फर्किने सिद्धान्तहरूमा बाँच्ने? उनले भनेका थिए पावलले कि यदि कुनै पनि कानुनले हामीलाई स्वर्ग पुर्याउँदैन भने त्यो कानुनले नै स्वर्ग पुर्याउँछ भनेर त्यसैमा किन विश्वास गर्ने, त्यसैमा किन मरिमेट्ने? येशूले जुन काम गर्नुभएको छ क्रुसमा, त्यो काम गर्नुभएको अथवा फिनिसिङमा प्रभु येशूले समाप्तिमा गर्नुभएको जे जे प्रभु येशूले गर्नुभएको छ त्यो कामद्वारा मात्रै मानिसहरूको मुक्ति हुन्छ भन्ने कुराहरूको प्रकाश पाइसकेपछि पनि अथवा राम्रोसँगले मानिसले व्यवस्था अन्तर्गतमा रहँदाखेरि नर्कमा के स्वर्गमा जान सक्दैन, तर स्वर्गमा जानको लागि प्रभु येशूलाई मात्रै विश्वास गर्नुपर्छ भनेर बुझेर पनि कोही मान्छेले प्रभु येशूमा विश्वास नगरिकन राम्रो राम्रो कामद्वारा मात्रै स्वर्ग जान्छु भनेर अभ्यास गर्छ भने त्यसले परमेश्वरलाई के गरेको हुन्छ त भन्दाखेरि अपमान गरेको हुन्छ। यही कारणले पत्रुसले सोधे, तिमीहरू परमेश्वरको परीक्षा किन गर्छौ? परमेश्वरको परीक्षा गर्नुपर्ने काम के छ? परमेश्वरलाई चाहिँ तिमीहरूले विश्वास गरेर स्वर्गमा जान्छु भन्नुको सट्टा म राम्रो काम गरेर म स्वर्गमा आउन चाहन्छु, तपाईँले मलाई स्वर्गमा लानै पर्छ प्रभु, मैले तपाईँले भनेको भनेको मानेको छु भनेर भन्दै गर्दा परमेश्वरलाई किन अपमान गर्ने? के अपमान गर्ने? किन परमेश्वरलाई परीक्षामा पार्ने? किन परमेश्वरको परीक्षा लिने? अनि यो काम राम्रो होइन भनेर चाहिँ के भनेदेखि पत्रुसले भनिराखेको अवस्था छ प्रियजनहरू। त्यस्तै पत्रुसले भन्दैछ, प्रभु येशू ख्रीष्टको कृपाले मुक्ति पाउने विश्वास गर्नु असल हुन्छ। प्रभु येशू ख्रीष्टको कृपाले मुक्ति पाउने विश्वास। पत्रुसले यो अवलोकनलाई, यो कुरालाई एकदम एकसाथ निष्कर्ष निकाल्दै यो भनेका छन् कि अनुग्रह मार्फत सबैले मुक्ति पाउनेछन्, पाएका छन्, चाहे यहुदी होस् चाहे अन्य जाति होस्, दुवैले। म जुन कानुनले अनाज्ञाकारिता होइन, तर चाहिँ के भनेदेखि आज्ञाकारी हुनुपर्छ कानुनमा, तर कानुनमा आज्ञाकारी हुँदैमा नर्क के भन्छ स्वर्ग पाउँदैन। स्वर्ग पाउनको लागि चाहिँ प्रभु येशूलाई नै समात्नुपर्छ, उहाँले नै गर्नुहुन्छ। उहाँको अनुग्रहको वचनले, उहाँको अनुग्रहको शक्तिले मात्र स्वर्ग लान्छ भन्ने कुराहरू चाहिँ पत्रुसले यहाँ जोड दिएको कुराहरू छ। यदि हामी अनुग्रहद्वारा परमेश्वरसँग धर्मी बनाइएका छौँ भने, यदि हामी अनुग्रहद्वारा परमेश्वरमा धर्मी बनाइएका छौँ भने हामी अनुग्रह बिनाको व्यवस्था पालनद्वारा मुक्ति पाउने छैनौँ। यो अझै पनि म दोहोऱ्याउन चाहन्छु। पत्रुसले यहाँ भन्दैछ, यदि हामी अनुग्रहद्वारा मात्रै हामी धर्मी बनाइएका हुन्छौँ, अनुग्रहद्वारा प्रभु येशूको अनुग्रहद्वारा मात्र हामी स्वर्ग जान सक्छौँ। प्रभु येशूको अनुग्रह तब प्राप्त हुन्छ जब हामी प्रभु येशूमा विश्वास गर्छौँ। तर यदि हामी अनुग्रहद्वारा परमेश्वरकोमा सँग धर्मी बनाइएका हुन्छौँ भने हामी अनुग्रह बिनाको व्यवस्थामा किन पालन गरेर मुक्ति पाउँछौँ भनेर त्यसैमा विश्वास गर्दै अगाडि बढ्ने त्यो गलत कुरा हो भनेर यहाँ चाहिँ पत्रुसले स्पष्टसँग महासभामा यानि कि काउन्सिलमा, त्यो बृहत काउन्सिल यानि कि त्यो यरूशलेमको बृहत काउन्सिलमा जहाँ विभिन्न प्रकारका मानिसहरू बसेका छन्, त्यहाँ स्पष्टसँग भनेको कुराहरू हामी पाउँदछौँ। पत्रुसले पनि मुक्तिको एउटै बाटो हो भनेर जोड दिएको कुराहरू हामी पाउँदछौँ। उसले भन्दैछ, हामीले अर्थात् यहुदीहरूले जस्तै तिनीहरूले अर्थात् अन्य जातिहरूले पनि प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा उद्धार पाउनेछन् भनेर चाहिँ हामी या चाहे यहुदी होस् चाहे अन्य जाति होस् प्रभु येशूबाट मात्रै मुक्ति पाइन्छ भन्ने कुराहरू पत्रुसले स्पष्ट गरेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, आज यो पहिलो मिटिङ, आजको यो तपाईँलाई यस्तो किसिमको तर्क वितर्कहरू हुन सक्छ, अनुग्रहलाई बङ्ग्याउने मानिसहरू तपाईँकामा आउन सक्छन्। जसरी त्यहाँ चाहिँ के भने फारसी यहुदीहरू चाहिँ जो क्रिस्चियन भएका छन्, अपरिपक्व क्रिस्चियन भनेर भन्न सक्दछौँ, अथवा अरू नै तिनीहरू के भनेदेखि परम्परागत अनुसार जिएका मानिसहरू पनि हुन सक्छ। तपाईँलाई आज झुट्टा प्रकारका क्रिस्चियनहरू तपाईँकोमा आउन सक्छन्, भन्न सक्छन्। यो वचनलाई तपाईँले याद गर्नुहोस्, अर्थात् योभन्दा तल आउने कुराहरू, तथ्यहरूलाई पनि अरू अरू प्रेरितहरूले पनि के भन्छन्, कस्तो तथ्य दिन्छन्, कस्तो तर्क दिन्छन्, कसरी चाहिँ बाइबललाई चाहिँ के भनेदेखि बङ्ग्याउने मानिसहरूलाई सिधा गर्दछन् भन्ने कुराहरू यसबाट हामी पत्ता लगाउनेछौँ अरू एपिसोडहरू भागहरूबाट पनि। त्यसैले तपाईँले पनि तपाईँसँग आउने मानिसहरू अथवा नआए तापनि तपाईँले पनि यसरी परमेश्वरको अनुग्रहको वचनलाई बङ्ग्याउने मानिसहरूलाई कसरी सिधा बाटो देखाउनु पर्छ भन्ने कुराहरूको तथ्य र तर्कहरू प्रस्तुत गर्नको लागि हामी तयार हुनुपर्छ प्रियजनहरू। त्यसकारण आजको वचनले सिकाउँदछ कि साँच्चै नै प्रभु येशूको अनुग्रहद्वारा मात्र हामी उद्धार पाउँदछौँ, न त कुनै व्यवस्थाद्वारा, न त कुनै राम्रो कामद्वारा, न त कुनै दानद्वारा, न त कुनै असल कुराहरूद्वारा। तर जो मान्छे प्रभु येशूको हुँदछ उसले असल काम बाहेक अरू केही काम गर्नु हुँदैन भनेर हामी बुझ्दछौँ। त्यो नै के हो त भन्दा, त्यो चाहिँ के हो त भन्दा आज्ञा अनुसार जिउनु पर्दछ। त्यो आज्ञा चाहिँ के हो त भन्दा प्रभु येशूले दिनुभएको आज्ञा नै हो, त्यो व्यवस्था पनि हो। त्यसकारण व्यवस्थाले स्वर्ग लाने होइन, परमेश्वर प्रभु येशूको अनुग्रहले लान्छ। तर प्रभु येशूको चेला भइसकेपछि, प्रभु येशूको सन्तान भइसकेपछि प्रभु येशूले भनेको कुरा, परमेश्वरले भनेको कुरा मान्नु चाहिँ हाम्रो पहिलो दायित्व हुँदछ प्रियजनहरू। हुन्छ, आजको वचन यहीँ राख्दछु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ। आज तपाईँ परमेश्वरको वचनले यो कुरा स्पष्ट भनेको छ, न त कुनै दानद्वारा, न त कुनै असल कामद्वारा, न त कुनै किसिमको मानिसहरूलाई मन पराउने किसिमको हाई हाई पाउने कामहरूद्वारा, न त सम्पूर्ण नियम कानुन पूर्ण रूपमा पालन गरेको कारणबाट स्वर्गमा जान पाइने हो, मात्र तपाईँ परमेश्वरको अनुग्रहबाट पाइने हो। त्यो प्रभु तपाईँ परमेश्वरमा विश्वास गरेपछि मात्र सुरु हुन्छ भनेर आज हामीले सिकेका छौँ। प्रभु यही अनुसार आज हामीलाई अरूलाई सिकाउन र आफूले सिक्नलाई पनि हामी सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईहरू सबैजनासँग, तपाईहरूको परिवारहरूसँग, तपाईको मण्डली परिवारसँग अनि तपाईहरूको छिमेकीसँग, त्यस्तै गरिकन बाढी पीडित पहिरोमा परेका मानिस परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.